ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कव्यो राजी नर चावै भानी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गाति। ओम हरे नमः, परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको द्वादशस्कन्धको अष्टम अध्याय, बाह्रौँ स्कन्धको आठौँ अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यो अध्यायमा शौनकादिको प्रश्न पछाडि मार्कण्डेयको एउटा दिव्य कथा रहेको छ। मार्कण्डेय ऋषिको के प्रसङ्ग रहेको छ जाउँ। शौनकोवाच सूतजीवचिरं साधो वदनो वदतां वर तमस्य पारे भ्रमतां नृणां त्वं पारदर्शनम्। यो अत्यन्त ज्ञानी हे सत्पुरुष सुतजी, हजुर लामो आयु बाँच्नुहोस्, चिरम जीव, चिरम लामो समय बाँचिरहनुहोस्, हजुरको आयु लामो होस्, हजुर वक्ताहरूमा अत्यन्त सर्वश्रेष्ठ वक्ता हुनुहुन्छ। त्यसैले हाम्रो प्रश्नको उत्तर दिनुभएको छ र अब पनि हामी केही प्रश्न सोध्न चाहन्छौँ, त्यो दिनुहोस्। घोर कलियुगमा अन्धकारमा, घोर अन्धकारमा घुमिरहेका मानिसहरूलाई पार देखाइदिने हजुर एकमात्र मार्गनिर्देशक हुनुहुन्छ। मानिसले मार्कण्डेयलाई अष्टचिरञ्जीवीको रूपमा मान्दछन् भने प्रलयको, जगतको प्रलय हुँदा पनि उहाँ चाहिँ बाँचिरहनु भएको छ। संसारमा अहिले पनि उहाँ जीवितै हुनुहुन्छ, उहाँ हाम्रै कल्पमा चाहिँ हुनुहुन्छ होइन, भृगु गोत्रीय वंशमा चाहिँ हुनुभएका उहाँ अष्टचिरञ्जीवी मध्ये मार्कण्डेयको बारेमा हामीलाई सुन्न मन छ। उहाँले प्रलयको समुद्रमा एक्लै भौतारिँदा वरको पातमाथि सुतिरहनुभएका शिशुरूपधारी एकजना अद्भुत बालकलाई उहाँले दर्शन गर्नुभएको कुरा हामीले सुनेका छौँ होइन। समुद्रमाथि एउटा वरको पातमा एकदम सुतिरहनुभएका शिशुरूपधारी एकजना अद्भुत पुरुषको दर्शन उहाँले कसरी प्राप्त गर्नुभयो, किन प्राप्त गर्नुभयो, यस विषयमा हामीलाई सन्देह छ, यस विषयमा हामीलाई जिज्ञासा छ। पुराणवेत्ताहरूमा सर्वश्रेष्ठ पुराणवेत्ता हे प्रभु हजुरले बताउनुहोस् भनिसकेपछि श्रुतवाच सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तपाईँको प्रश्न प्राणीहरूको भ्रमलाई चिर दिने खालको छ। त्यसको विषयमा म एउटा नारायणको कथा छ, यो प्रसङ्गमा कलीको मललाई नष्ट गरिदिने खालको यो नारायणको कथा म सुनाउँछु, सुन्नुहोस्। मार्कण्डेयले आफ्ना पिताबाट गर्भाधान, उपनयन आदि सबै द्विजजाति संस्कारहरूमा प्राप्त हुने सबै शिक्षाहरू प्राप्त गर्नुभयो, वेदाध्ययनहरू गर्नुभयो, धर्मशास्त्र धर्मपूर्वक तपस्या स्वाध्यायन आदि गर्नुभयो। शान्त स्वभाव हुनुभएका मार्कण्डेयले नैष्ठिक ब्रह्मचर्य व्रत धारण गर्नुभयो। शिरमा जटा, शरीरमा वल्कल होइन, वल्कल भनेको ती रुख आदिका बोक्राहरू पातहरूद्वारा बनाइएको कपडा वस्त्र धारण गर्ने होइन। धर्म वृद्धिका लागि हेतु कमण्डलु, दण्ड, यज्ञोपवीत, मेखला, अक्षमाला, मृगचर्म, कुशहरू धारण गर्नुभएका। बिहान बेलुकी दुवै सन्ध्यामा चाहिँ एकदम भित्र हृदय भगवानलाई चाहिँ स्थापित गरेर सन्ध्याहरू उचित उचित समयमा गर्ने, उनी साँझको सन्ध्यामा आफ्ना गुरुको लागि भिक्षान्न ल्याएर अर्पण गर्ने, गुरुको आज्ञा पछाडि मौन रहने, भोजन गर्ने, मौन बसिरहने, धेरै नबोल्ने, भिक्षा मिल्दा खाने, भिक्षा नमिल्ने भोकै बस्दिने होइन। लाखौँ वर्षसम्म यसरी चाहिँ उहाँले तपस्या गर्नुभयो, स्वाध्यायन गर्नुभयो र नारायण भगवानको आराधना गर्दै मृत्युलाई पनि उहाँले जित्नुभयो। उनको यस्तो प्रभावबाट भगवान शङ्कर, ब्रह्माजी, भृगु, ब्रह्मा होइन, एकदम ब्रह्माजीका अन्य पुत्रहरू, देवता, मानिस, पितृ, अरू पाडीहरू समेत सबै आश्चर्यचकित हुनुभएको थियो। यस्ता प्रकार अजन्म हुनुभएका, अजन्म वरदान पाउनुभएका थिए मार्कण्डेयले। एकदम समय बित्दै जाँदा पनि भगवानमा चित्त लगाउँदै तपस्या गर्दै जाँदाखेरि उहाँको समय यति धेरै योग र महायोगमा चाहिँ बित्यो कि 6 मन्वन्तरको लामो समय चाहिँ उहाँले तपस्यामै बिताइदिनु भयो। 6 मन्वन्तर। देवराज इन्द्रले एकदम सातौँ मन्वन्तरमा त थाहा पाए कि मार्कण्डेयको तपस्या यस्तो प्रगाढ रूपमा बढिरहेको छ भनेर अनेक विघ्न बाधा गर्नको लागि अप्सरा पठाउने, कामदेव पठाउने, वसन्त ऋतु पठाउने, मलय वायु पठाउने, लोभ पठाउने, मद पठाउने, घमण्ड पठाउने, के के पठाउने पठाउने, ए कुरो छोडिदिने। ऋषिकोहरूको अगाडि आए तर ऋषिलाई अलिकति पनि विचलित बनाउन सकेनन्।
ऋषिको आश्रम कस्तो थियो उनीहरूले हेर्दाखेरि भन्दा ऋषिको आश्रम चाहिँ हिमालयको उत्तरी भेगमा थियो। पुष्पभद्रा नदी त्यहाँबाट बग्दथ्यो। चित्रा नाम गरेका एकदम शिलाहरू अवस्थित थिए त्यहाँ। मार्कण्डेयको आश्रम त्यहाँ थियो। एकदम मार्कण्डेयको त्यो परम पुण्य आश्रम चाहिँ पवित्र वृक्षहरू लहराहरूद्वारा ढाकिएको थियो। ब्राह्मणहरू आश्रमका वरिपरि रहन्थे। पवित्र निर्मल जलाशय पनि त्यहीँ थियो। मन्दमस्त भएका पंक्षीहरू चाहिँ त्यहाँ झुन्ड बनाएर आउँदथे। मत्त भ्रमराहरूको त्यो गुन्जान चाहिँ त्यहाँ रहन्थ्यो। भुन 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 गरेर गुन्जिन्थ्यो भने कोइलीको कुहु कुहु आवाजले चाहिँ त्यहाँ अत्यन्तै रमणीय वातावरण बन्दथ्यो। मयुरको उल्लासमय नृत्य देख्नको लागि त्यहाँ यति मनमोहक प्राकृतिक वातावरण थियो। हिमाली झरनाहरू त्यहाँ थिए। जलबिन्दुहरूका साथमा एकदम मलयाचलको चाहिँ शीतल हावामा चाहिँ प्रवेश गर्दथ्यो। फुलहरूका बास्नाहरू एकदम वायुले अङ्कमाल गर्दै बोकेर लिएर हिँड्दथे। काम भावनालाई पनि जागृत गराउने खालको थियो हैन। एकदम वसन्त ऋतु आदि प्रवेश गर्दथे। बेला बेलामा वृक्षहरू लहराहरू नयाँ नयाँ पालुवाहरू आउँथे। त्यही बेलामा मधुर गीत गाउँदै बजाउँदै अनेक गन्धर्वहरू स्वर्गीय अप्सराहरू त्यही बाटो हिँड्दथे। कामदेवका पनि अति पुण्य कामदेवले चाहिँ धनुष बाण लिएर चाहिँ त्यहाँ देखा पर्दथे। उनले काम बाणहरू चढाउँदै थिए। सबै इन्द्रका अनुचरहरू, अग्निहोत्रहरू, सखी आदिका एकदम बन्द आँखा गरेका चुपचाप बसिरहेका मूर्तिमान तेजस्वी ती मार्कण्डेयलाई उनीहरूले देखेर अब आफ्ना सबै अङ्ग प्रत्यङ्गहरूद्वारा चाहिँ बाण छोड्ने काम गर्दथे। बाण छोड्ने भन्नु मतलब तिखा बाण होइन क्या, वासना रूपी बाण। एकदम अप्सराहरू गरेर नाच दिने ऋषिको अगाडि, तपस्या गर्ने ऋषिको अगाडि, आश्रम अगाडि होइन, गायकहरू गरेर मिठो मिठो आलापहरू गाइदिने, भजनहरू गीतहरू अब के के गाउने हो त्यति बेलाको होइन, त्यो सङ्गीत गीत सङ्गीतहरू चाहिँ त्यहाँ गुन्जायमान गर्ने। वादकहरूले चाहिँ एकदम मृदङ्गहरू, वीणाहरू, ढोलकहरू यस्तो सुमधुरमा चाहिँ बजाउने कि मन्त्रमुग्ध बनाइदिने। तपस्या भङ्ग पार्नु न थियो। कामदेवले फेरि पुष्पमय धनुषमा चाहिँ उन्माद भनेको त्यो एकदम उन्माद, स्तम्भन, शोषण, दीपन होइन, सम्मोहन गरेका चाहिँ पाँचमुखी अस्त्रहरूलाई चाहिँ सम्मोहन त्यो गरेर बाण प्रहार गर्छ। त्यही वसन्त ऋतुले झन् वासनालाई चाहिँ डगमगाएर आउँदथ्यो। ऋषिको मन डगमगाउन भने उनीहरूले अनेक प्रयास गरे, तर ऋषिको अगाडि एकदम त्यो अनेक उहरूको पनि केही सिप चलेन। यहाँ के गर्थिन्, पुष्पका थली भन्ने एउटा अप्सरा नाम थिइन्, उनी भकुन्डो खेल्दै खेल्दै ऋषिको अगाडि जान्थिन्, तैपनि केही सिप लागिहाल्छ कि भनेर होइन, उनका चाहिँ शरीरका चाहिँ ती अङ्ग प्रत्यङ्गहरू देखाएर अङ्ग प्रत्यङ्गहरूद्वारा उनले ऋषिलाई आकर्षित गर्न खोज्थिन् होइन, हाउभाउ कटाक्षद्वारा चाहिँ उनी आकर्षित गर्न खोज्थिन्, तैपनि केही सिप लाग्दैन थियो। हुँदा हुँदा हावाले समेत त्यति साथ दिइरहेको थियो कि मेखला उडाएर चाहिँ त्यो पातलो मेखला चाहिँ उडाएर हावाले लिएर गइदिएर ऋषिको अगाडि चाहिँ ती अङ्ग प्रत्यङ्गहरू देखाउने, अब ती हाउभाउ कटाक्षद्वारा ऋषिलाई चाहिँ आकर्षित गर्न खोज्थे। त्यो सबै काम चाहिँ तर के थियो, खेर व्यर्थैमा बालुवामा पानी हालेको जस्तो बेकार। ऋषिलाई कसैले डगमगाउन सक्ने थिएनन्। केही सिप नलागिसकेपछि आफ्ना सारा त्यो अस्त्र शस्त्र अस्त्र प्रहार गर्दा पनि नसकिसकेपछि उनीहरू थाकेर फर्केर आए। एकदम सर्पलाई चाहिँ जगाएर चाहिँ साना बच्चाहरू भागे जस्तै मार्कण्डेयलाई चाहिँ जगाएर उनीहरू आश्रमबाट चाहिँ भागे। भनेको मार्कण्डेय रूपी सर्पलाई उनीहरूले जगाएर साना साना बच्चाहरूले चाहिँ सर्पलाई खेलाउँछन् खेलाउँछन्, अनि सर्प रिसाउन थालेपछि भाग्छन् नि, हो त्यस्तै चिज हो होइन। मार्कण्डेय चाहिँ अब रिसाउँछन्, अब यिनले सिद्ध्याउँछन् भन्ने लागेपछि डरले टाप बसे त्यहाँबाट। इन्द्रका अनुचरहरूले महामुनि मार्कण्डेयलाई जित्न प्रयास गरे तर सकेनन्, त्यहाँबाट असफल भएर फर्किए। मार्कण्डेयमा चाहिँ एक काम बीजको अलिकति पनि बीज रोपिएको थिएन, त्यही भएर त्यो हुने कुरै भएन। एकदम त्यसै बिचमा चाहिँ हुँदाहुँदै मार्कण्डेयको त्यो तपस्या देखेर भगवान हरि त्यहाँ प्रकट हुनुभयो। भगवानको अनुग्रह त्यहाँ प्राप्त भयो। नरनारायण हरि प्रकट हुनुभयो। भगवान कस्तो देख्नुहुन्थ्यो? तौ शुक्ल कृष्णौ नवकञ्जलौ चनौ चतुर्भुजौ रौरवल्कलाम्बरौ पवित्र पाणी उपवीतकं त्रिवित कमण्डलुं दण्डमृजुं च वर्णं पद्माक्षमाला मुतजन्तुमार्जनं वेदं च साक्षात् तप एव रूपिणौ तपत्तडित वर्ण पिशङ्गरोचिषा प्रांशु दधानौ विबुधार सभार्चितौ। कस्तो अवस्थामा देख्नुभयो भन्दा नरनारायणका आँखा अत्यन्तै कमला थिए, कोपिला थिए, त्यो कमलका कोपिला ती पालुवाहरू जस्ता थिए। शरीरमा मृगचर्म बल्करहरू धारण गर्नुभएको थियो, चतुर्भुजी हात थियो, कमण्डलु कुशको पवित्र होइन, एकदम विभिन्न प्रकारका प्राणीहरूलाई चाहिँ हटाउने चाहिँ कुचो होइन, बाँसको चाहिँ सिधा लौरो, बेत पनि लिनुभएको थियो, अनि यज्ञोपवीत कमलको पुष्प धारण गर्नुभएको थियो होइन, तताइएको सुन जस्तो सुनौला वर्ण हुनुभएका, कान्ति हुनुभएका, उहाँका साक्षात मूर्तिमान तपस्या जस्तै देख्नुहुन्थ्यो। श्रेष्ठ देवताहरूद्वारा पूजित हुनुभएका नरनारायण एकदम अग्ला कदको साथमा चाहिँ सेतो कालो वर्णको मिश्रित रूपमा चाहिँ हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यहाँ आउनुभयो। त्यस्तो नरनारायण ऋषिलाई देखेर मार्कण्डेयले अत्यन्तै आदरपूर्वक उठेर प्रणाम गर्नुभयो। शरीरका अङ्गहरू प्रत्यङ्गहरू सबै झुकाएर चाहिँ दण्डवत प्रणाम गर्नुभयो र उहाँलाई हेरेको हेरे गर्नुभयो। आँखाबाट आँसु झरे, केही पनि बोल्न सक्नु भएन। बोल्न त्यो बाणी एकदम बोल्न खोज्नुहुन्छ, हात जोडेर अभिनन्दन गर्नुभएको छ, बोल्न खोज्नुहुन्छ, केही पनि आउँदै आउँदैन। बारम्बार नमस्कार मात्रै, नमस्कार नमस्कार भन्नुहुन्छ, नमस्कार पछाडिको शब्द केही पनि आउँदै आउँदैन। नारायणले चाहिँ एकदम पुष्प फुल मालाहरू सबै पहिराएर पूजा पनि गर्नुभयो। उहाँ चाहिँ गदगद भयो, आँसुहरू बग्न थाले हर्षका होइन। नारायण भगवान नारायणलाई चाहिँ विधिपूर्वक यसरी चाहिँ आसनमा बसाएर पूजा गरिसके पछाडि अब चाहिँ उहाँले बल्ल मान थाम्नुभयो र बोल्न थाल्नुभयो। मार्कण्डेय उवाच, किं वर्णये तव विभो यदुदीरितोषु संस्पन्दते तमनुवाङ मन इन्द्रियाणि। हे भगवान, म सहित संसारभरका सबै प्राणीहरू, भगवान शङ्कर ब्रह्मादि देवताहरू पनि का पनि प्राण स्वरूप हुनुहुने, चैतन्य स्वरूपले शक्ति रूपले रहित हुनुहुने, हजुरकै शक्तिद्वारा मन वचन इन्द्रियहरू चल्दछन्। हजुरको म कसरी स्तुति गरौँ, हजुरको बयान कसरी गरौँ, हजुरको स्तुति कसरी सम्भव छ? भक्तहरूको भावलाई अत्यन्त प्रिय रूपले स्वीकार गर्नुहुने हजुरको स्तुति म गर्न चाहन्छु प्रभु। हजुर साक्षात मत्स्य कूर्म विभिन्न अवतारहरू धारण गर्नुहुन्छ। हजुर यस्ता विभिन्न अवतार धारण गरेर लोकको परलोकको कल्याण गरिदिनुहुन्छ, तिनै लोकको कल्याण गरिदिनुहुन्छ, तापत्रय विनाशाय, तिनै तापहरूलाई चाहिँ विनाश गरिदिनुहुन्छ। हे प्रभु, जन्म मृत्युको चक्रको अन्त्य पनि हजुर नै हो। त्यसको जन्म मृत्यु रूपी चक्रबाट पनि पार लगाइदिनु हुने, वास्तवमा हजुर जगतको उत्पत्ति आदि स्थिति आदि कारण आदिको पनि कारण हुनुहुन्छ, सबैको कारण हुनुहुन्छ, सबैभन्दा टाढा पनि हुनुहुन्छ। अनि माकुरोले जालो सृष्टि गरे जस्तो हजुर संसारलाई सृष्टि गर्नुहुन्छ र अन्तिममा आफैमा मिलाउनुहुन्छ। विभिन्न गुणहरूले हजुरलाई छुँदैनन् र पनि हजुर चाहिँ सगुण साकारमा विभिन्न अवतारहरू धारण गर्नुहुन्छ। प्रभु हजुर भक्तका रक्षक, हजुरको म शरणमा पर्दछु। हजुरको अगाडि म के बोल्न सक्छु? वास्तविक स्वरूपलाई हजुरलाई कसरी बुझ्न सक्छु? मायाले सबै ढाकिदिएको छ होइन, पदार्थहीन सबै संसार चाहिँ मिथ्या छ, तैपनि मायाले ढाकिदिएको छ। आत्माभन्दा भिन्न अस्तित्व केही पनि छैन, आत्माभन्दा पर छैन, तैपनि मान्छेहरू चाहिँ के भएको छ, आत्मालाई नचिनेर शरीर ढाकिएको बाहिरी आवरण रहेको शरीरमा मात्रै मोहित हुन्छन्। हजुर त जीवको नित्य सखा हुनुहुन्छ, जीवको आफ्नै सखा हुनुहुन्छ, तर पनि हजुरलाई दर्शन गर्न जीव सक्दैनन्, हजुरलाई चिन्न सक्दैनन्, मित्रता चिन्न सक्दैनन्, हजुरलाई बुझ्न सक्दैनन्, मोहित हुन्छन् उनीहरू। तर उनीहरूको त्यो स्वरूपको त दुःख मोहबाट उनीहरूले छुटकारा पाउन सक्दैनन् जब हजुरलाई चिन्न सक्दैनन्, हजुरको त्यो विग्रहलाई बुझ्न सक्दैनन्, हजुरको सगुण साकार र निर्गुण निराकारको स्वरूपलाई बुझ्न सक्दैनन्, तब उनीहरूले त्यो सांसारिक वस्तु दुःख सुख दुःखबाट उनीहरूले मुक्ति पाउन सक्दैनन्। तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदैवताय नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयतगिरे निगमेश्वराय। हे भगवान, संसारको रूप धारण गर्नुहुने, जगतको आदि गुरु हुनुभएका, संसारको सबैभन्दा पहिलो गुरु हुनुभएका, ज्ञानी विवेकी कम बोल्ने सर्वश्रेष्ठ मनुष्यहरूको रूपमा पनि भगवान नै हजुर नै स्थापित हुनुहुन्छ। हेर्नुहोस् त, ज्ञानी मान्छेलाई पनि भगवानको स्वरूप मानिएको छ, विवेकी मानिसलाई पनि भगवानको स्वरूप मानिएको छ, अनावश्यक नबोल्ने, कम बोल्ने, अत्यन्तै चाहिने कुरा मात्रै ठिक्क बोल्ने, राम्रो बोल्ने मानिसलाई पनि भगवानको स्वरूपमा मानिएको छ। सर्वश्रेष्ठ मनुष्यहरूको रूपमा भगवानलाई चाहिँ मानिएको छ। देवाधिदेव हे भगवान, वेदका चाहिँ मार्गका चाहिँ प्रवर्तक सर्वव्यापक परमात्मा प्रभु नारायण हजुर स्वरूपलाई चाहिँ म नमस्कार गर्दछु, हजुरलाई म प्रणाम गर्दछु। जसको बुद्धि भगवानको मायाद्वारा ढाकिएको छ, इन्द्रियहरू बहिर्मुख भएका छन्, जसको मन मोहित भएको छ, उसले आफ्नै हृदयभित्र रहनुभएका हजुरलाई चिन्न सक्दैन, जान्न सक्दैन, आफ्नै भित्र रहनुभएका जगद्गुरु हजुरलाई बुझ्न सक्दैन, वेदको सारको आधार रहेको हजुरलाई बुझ्न सक्दैन, होइन, हजुरलाई चिन्न सक्दैन। जसको स्वरूपलाई जान्न प्रयास गर्दा गर्दै पनि ब्रह्म ब्रह्मा आदि ज्ञानीहरू पनि बेला बेलामा मोहित हुन्छन्, त्यस्ता हजुरको यथार्थ स्वरूपको साक्षात्कार वेद मन्त्रद्वारा हुन सक्छ। सबै थरी दर्शनका ज्ञाता हे भगवान, आफ्नो भाव अनुसार हजुरलाई भिन्न भिन्न रूपले चाहिँ भक्तहरूले प्राप्त गर्दछन्, देख्दछन्, सुक्दछन्। हेर्नुहोस् त, तपाईँको भाव जस्तो भयो भगवान त्यस्तै रूपमा प्रकट गरिदिनुहुन्छ। लोकमा शरीर आदिमा चाहिँ द्वारा हजुरको वास्तविक स्वरूपमा चाहिँ हजुर रहनु भए पनि भक्तहरूको कल्याणको लागि सगुण साकारलाई स्वीकार गरेर अनेक रूपमा निस्किनुहुने, अनेक रूपमा दर्शन दिनुहुने हे प्रभु, त्यस्ता भगवान हजुरलाई म परमात्मा म वन्दना गर्दछु, म नमन गर्दछु, म पूजा गर्दछु, म ध्यान गर्दछु भनेर यसरी मार्कण्डेयले भगवानको स्तुति गर्नुभएकोमा इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वादश स्कन्धे अष्टम अध्याय 12औं स्कन्धको आठौँ अध्यायको मार्कण्डेयलाई भगवानको दर्शन प्राप्त भएको यो अध्याय भगवत परिचर्चा र मार्कण्डेयले माया दर्शन गर्नुभएको, माया भनेको के हो, मायाको रहस्य के हो, माया भनेको के चिज हो, संसार माया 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 भनेर यत्रो भागवतले माया बयान गर्यो भने माया के हो त्यसको बयान नौौँ अध्यायमा आउनेछ भन्दै यो अध्यायको आठौँ अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम होमस्तु। परिपूर्ण श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।